हेर्नु है, आज म मिक्स दाल बनाउने छु। त्यसको लागि टमाटर काटेँ। ल हेर्नुहोस्, आज मिक्स दाल खाने टमाटर हालेर यो टमाटर, यो जिरा, यो अदुवा, यो लसुन, यो मिक्स दाल। अब हेर्नुहोस् है, मैले तेल हालेँ। हेर्नुहोस् है, अब हाम्रो तेल तातिसक्यो। आफ्नो आवश्यकता अनुसारले कहिले घिउमा पकाइन्छ दाल, कहिले तेलमा। मैले चाहिँ तेलमै पकाएँ। ल हेर्नु, अब जिरा पड्क्यो, अदुवा हालेँ, हेर्नुहोस्, लसुन हालेँ। त्यहाँबाट मैले बेसार हालेँ, हेर्नुहोस् है, बेसार हालेँ। बेसार धेरै हाल्नु हुँदैन, तितो हुन्छ। त्यहाँबाट आफ्नो स्वाद अनुसारको नुन हालेँ मैले, हेर्नुहोस्, कति चाहिन्छ त्यति लगाउने हो नुन चाहिँ, बढी चर्को हुन्छ। अब यसलाई भुटेँ मैले, हेर्नुहोस् है। अब मैले दाल हालेँ, हेर्नुहोस्, दाल लगाएँ मैले। अब दाल यसरी पकाइन्छ, हेर्नुहोस् है। मिक्स दाल हो यो, रातो दाल र कालो दाल, मासको दाल र मुसुरोको मिक्स दाल हो है। यो चाहिँ मास र मुसुरोको मिक्स। मैले चाहिँ यो टमाटर नै लगाउँछु। अब तपाईँहरूलाई मनपर्छ भने लगाउनुहोस्, मन पर्दैन भने नलगाउनुहोस्। यसलाई मैले यति पानी लगाएँ, हेर्नुहोस् है। अब दाल पाक्छ हाम्रो है। ल हेर्नुहोस् है, अब मैले यसलाई छोपेँ, बिर्को लगाएर छोपेपछि दाल तयारी भइहाल्छ। ल मैले बिर्को लगाइदिएँ है, हेर्नुहोस्। ल यो 2-3 सिटीमा तयारी हुन्छ, हेर्नुहोस् है। अब हेर्नुहोस् है, दाल पाक्यो, अब पाक्न लाग्यो, एक सिटी लाग्यो, यसै गरी 3 सिटीमा पाक्छ। अब दाल पाक्यो है, हेर्नुहोस् है। मैले ग्यास निभाएँ, दाल पाक्यो। अब।